न हाम्रो शरीर हो, न हाम्रा लुगा कपडा हुन्, यो सदैव रहन्छ? रहँदैन, यो त समाप्त भएर जान्छ समाजको महानुभाव, हैन? न हाम्रा पूर्वज रहे न हामी रहन्छौँ, यसैले शरीर सत्य होइन रहेछ। न वर्तमानमा जो हाम्रो पूर्वजको शरीर रहेको छ, न हाम्रो भविष्यमा रहनेछ, यसैले यो सत्य शरीर होइन। फेरि सत भनेको सत्य अविनाशी को हो भन्दा अविनाशी मात्रै भगवान परमात्मा हो, जो सदैव रहिरहनुहुन्छ एक रूपमा, एक स्वरूपमा जो भगवान भइबक्सन्छ त्यस्ता परमात्मालाई अविनाशी भनिएको छ। चित भनेको ज्ञान, ज्ञानको खानी भनेको मात्रै ईश्वर हो, जगदीश्वर हो, विश्वेश्वर। यसैले चित भनेको प्रकाश हो। प्रकाश तपाई हामीलाई चाहिने हो, परमात्मालाई प्रकाशको आवश्यकता छैन। भगवानलाई प्रकाश चाहिँदैन, स्वयं भगवान प्रकाशित भइबक्सन्छ। प्रकाश उज्यालो त तपाई हामीलाई हो नि त चाहिने, होइन? भगवानलाई चाहिँदैन, परमात्मा स्वयं प्रकाशमय भइबक्सन्छ। आनन्द भनेको, आनन्द माने के हो? आनन्द, आनन्द तपाई हाम्रो भाषामा जुन वस्तु हामीलाई मन परेको छ त्यो वस्तुको प्राप्ति नै हामी आनन्द भन्ने गर्छौँ। जुन वस्तुको चाहना छ त्यो वस्तु पाउने बित्तिकै हामी के भन्ने गर्छौँ? आ कति आनन्द आयो, हैन? काहीँ घुम्न गयौँ, घुम्न जाँदा यसो फोटो खिचायौँ भने के भन्छौँ? फोटो हेरेर राम कति आनन्द आयो, फोटो कति राम्रो हो, आनन्दको फोटो आयो। त्यसलाई आनन्द शास्त्रले भन्दैन, भन्छ हजुर? भन्दैन। अहिले त हाम्रो एउटा परम्परै जस्तो चलिसकेको छ, होइन? यस्तै माहौल बनाएको छ। एउटै ड्रेस किन्ने सबैले, अनि ड्रेस लगाएर घुम्न जाने, अनि सबै फोटो खिच्ने, अनि टिकटक बनाएर भन्ने, ओहो कति राम्रो, कति आनन्द आयो आज। तर त्यो टिकटक बनाउँदाको फोटो हेरेर हामी आनन्द आयो भन्छौँ, अनि ओहो तपाईँको हाम्रो साडी सबैको एउटै साडीले त सबैको राम्रो देखियो त हो, कति आनन्द आयो भन्छौँ, त्यसलाई आनन्द भनिन्छ? अहिले माहौल त्यस्तो चलेको छ नि त हजुर, के भन्नुहोस् त? हो, तिजमा हेर्नुहोस् त, चिनिँदैन दिदी बहिनी को, मेरी आफ्नी बहिनी दिदी हुन्, पल्ला घरकी दिदी बहिनी को हुन्, उस्तै ड्रेस छन्, हैन? अब जुन वस्तुको आवश्यकता तपाईँलाई थियो, जुन वस्तुको चाहना थियो, त्यो वस्तु प्राप्त भइसकेपछि तपाईँले आनन्द आयो भन्नुभयो भने नि त्यो नाशवान वस्तुलाई शास्त्रले आनन्द भन्दैन, त्यो त नष्ट भएर जाने। एउटा कथा छ, एकजना व्यक्ति यात्रा गरिरहेका थिए, पैदल यात्रा गरिरहेका थिए। अलि अगाडि गइसकेपछि एउटा साइकल आउँदै रहेछ, साइकल आउँदै रहेछ। साइकललाई देखेर त्यो व्यक्तिले भनेछ, राम राम, साइकलमा कुद्दा कति आनन्द आउँछ होला हौ, यो नदीको किनारमा हिँड्दै त यति आनन्द आउँदैछ भने साइकलमा कति आनन्द आउँछ होला, अब म पनि साइकल किन्नु पर्यो भनेछ। त्यसले हेर्नुहोस् है, म पनि साइकल किन्नु पर्यो भनेछ। अब साइकल किन्छु भनेर जसो तसो गरेर साइकल किनेछ। हेर्नुहोस्, साइकल किनेर साइकलमा बिस्तारो जाँदै रहेछ। अब साइकलमा हिँड्दै गर्दा उसले आनन्दको अनुभूति के लिँदैछ भन्दा, ओहो पैदल हिँड्दा नै यति राम्रो मन्द मन्द हावा खान पाइँदै थियो, साइकलमा कुद्दा त झनै आनन्द आउँदो रहेछ भने। अलि पर गइसकेपछि एउटा मोटरसाइकलमा दौडिँदै आउँदै रहेछ व्यक्ति। रामुले हेरेछ, ओहो साइकलमा नै यति आनन्द आउँदैछ, तर जे भए पनि साइकलमा चाहिँ पाइडल मार्नुपर्छ, अलिकति कष्टै छ, तर यो बाइकमा त कान बटारे पुगिहाल्दो रहेछ, कान बटार्दा भइहाल्दो रहेछ, कुनै दुःख नै छैन। यदि साइकलमा पाइडल मारेर पनि यति आनन्द आउँदैछ भने त्यो मोटरसाइकलमा कान बटार्दा कति आनन्द आउँछ होला। अब म जसो तसो गरेर मोटरसाइकल किन्छु भनेछ त्यसले। हेर्नुहोस्, अब अगाडि बढ्यो बढ्यो, बिस्तारै दुःख जसो गरो जसो गरेर त्यसले मोटरसाइकल किन्यो। मोटरसाइकलमा जाँदै गर्दा अलि पर पुगेर भनेछ, राम आनन्द त आउँदो रहेछ हो, कष्ट दुःख हुँदो रहेन रहेछ, मात्रै यसो हात चलाउँदा पुगिहाल्दो रहेछ। अलि पर पुगिसकेपछि एउटा कार आउँदै रहेछ। कारलाई देखेर भनेछ, राम मोटर बाइकमा यति आनन्द आउँदैछ भने त्यो कारमा कति आनन्द आउँदो होला, अब म कार किन्छु भनेछ त्यसले। हैन? मात्रै यो नाशवान वस्तुलाई त्यसले आनन्दको अनुभूति गर्दैछ। न बाइक जहिल्यै रहन्छ, न साइकल न जहिल्यै रहन्छ, न कार जहिल्यै रहन्छ, हैन? यो त नाश भएर जान्छ नि त।
जुन वस्तुमा चढेर त्यसले आनन्द आयो भन्दैछ त्यो वस्तु के सदैव रहन्छ त समादरणीय भक्तवृन्द? रहँदैन नि त। यसैले त्यो अविनाशी तत्त्व त्यो आनन्द होइन, त्यो क्षणभरको सुख हो, त्यसलाई आनन्द भन्न मिल्दैन। जो नष्ट भएर जानेवाला वस्तु छ त्यो वस्तुलाई आनन्द भन्न कदापि मिल्दैन। आनन्द त्यो वस्तु हो जुन वस्तुको प्राप्तिले जीवन सुन्दर बन्छ र सदैव स्थापित रहन्छ। जुन आनन्दको सहाराले भगवानको चरणमा स्थान प्राप्त गर्न सकिन्छ त्यो मात्रै आनन्द हो। गाडी कुदाउँदा तपाईलाई भगवानले आइज बाबु भनेर धाममा बोलाउनुहुन्छ? मोटर बाइक कुदाउँदै गर्दा ओहो तैँले त गाडी किनिछस्, बाइकमा कुद्ने भइछस्, ल आइज अलिक ठुलै भइछस्, आइज तँलाई घर बनाइदिन्छु भन्नुहुन्छ भगवानले? भन्नुहुन्न नि। हेर, भगवानका घरमा नजानेवाला साधनलाई आनन्द भनेर आनन्दको अनुभूति गर्नु चाहिँ बेकार हो, शास्त्रले त्यसो भनेको छ। यसैले आनन्द भनेको के हो त भन्दा आत्माको अनुभूति आनन्द हो, परमात्माको अनुभूति आनन्द हो, ब्रह्म सुख नै आनन्द हो। आनन्द प्राप्त गर्नका लागि समादर सज्जन महानुभाव, विश्वोत्पत्त्यादि हेतवे, जो संसारमा भगवान जो परमात्माले सृष्टि गर्नुभयो, पालन गर्दै हुनुहुन्छ, संहार गर्नुहुन्छ, यस्ता भगवानको शरणागति गर्नु नै के हो सबैभन्दा आनन्दको अनुभूतिको मार्गमा प्रवेश हुनु हो। यस्ता परमात्माको शरणागति गर्यो भने त तापत्रय विनाशाय, तीन प्रकारका तापहरू पनि समाप्त भएर जान्छन्। हेर्नुहोस्, भगवान परमात्माको शरणागति गर्दा, कथा श्रवण गर्दा तीन प्रकारका ताप समाप्त हुन्छन्। के के होला भन्दा आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन प्रकारका ताप हुन्छन्। आध्यात्मिक भनेको तन र मनको ताप हुन्छ। तन र मनमा हुने ताप कथाद्वारा समाप्त होला, हैन? अथवा समाप्त नभए पनि कथा श्रवण गर्दा मन र तनमा ताप आउन कथाले दिँदैन। अर्को आदिदैविक भनेको भूकम्प आदि। हेर्नुहोस्, कथाले भूकम्प आदिमा आउने होइन। कथा श्रवण गर्ने बित्तिकै भूकम्प आउँदैन, म त बच्छु होला, होइन, भूकम्प त आउँछ, उसले आफ्नो काम गर्छ, तर भगवानको कृपा भयो र तपाईँले कर्म सत्कर्म गर्नुभएको छ भने सायद परमात्माको कृपाले भूकम्प आए तापनि भूकम्पबाट हाम्रो जीवन र हाम्रो शरीर बच्न सक्छ, हैन? अर्को कुरा आदिभौतिक भनेको सर्प, सिंह, व्याघ्र आदिको तापलाई आदिभौतिक ताप भनिन्छ। भगवानको कथा सुन्दा, पुराण सुन्दा आदिभौतिक तापै नआउने होइन, यो ताप आउँछ, आध्यात्मिक ताप पनि आउँछ, आदिभौतिक ताप पनि आउँछ। आदिभौतिक ताप आए तापनि सिंह व्याघ्रबाट हाम्रो शरीर जोगिन्छ। बस यही हो। यसैले श्री कृष्णाय वयं नमः। भगवान जगदीश्वरका चरणमा, भगवानका चरणमा आफ्नो जीवन समर्पित गर्नुपर्छ। सबैले भगवान श्री कृष्ण हजुर, श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम भन्नुपर्छ। भगवान श्री कृष्ण परमात्माका शरणमा त्यो व्यक्ति मात्रै जान्छ जसले आफ्नो जीवनको मोल बुझेको हुन्छ, हैन? हो त। काहीँ काहीँ कतै कतै हामी हेर्ने गर्छौँ, व्यक्ति पागल जस्तो भएर भगवानको भक्ति गरिरहेको हुन्छ, हैन? उसले संसारलाई छोडेर परमात्मालाई प्राप्ति गर्ने चेष्टा गरिरहेको हुन्छ, भगवानको भक्त बन्ने चेष्टा गरिरहेको हुन्छ। अनि ती व्यक्तिलाई अन्य व्यक्तिले सोध्छन्, अरे बाबु त त स्वार्थी भइछस्, आज तैँले घरलाई छोडिस्, परिवारलाई छोड्दैछस्, आफन्तलाई छोड्दैछस्, एकान्तमा मात्रै भगवानलाई रोज्दैछस्, त अलि स्वार्थी भइस्। यदि स्वार्थी हुनु थियो भने किन सम्बन्ध संसारसँग जोडिस्, सम्बन्ध सांसारिक वस्तुसँग किन जोडिस् त तैँले? तर त्यो व्यक्तिले भन्छ, अरे मैले संसारसँग सम्बन्ध जोडे, तर आज म संसारसँग सम्बन्ध तोड्दैछु एउटै कारण मात्रै हो। के कारण हो? तपाईहरूलाई लाग्दैछ हजुरहरूको मानेमा म स्वार्थी भएको हुँ होला, तर सुन्नुहोस्, मेरो पनि एउटा वेदना छ। स्वार्थी भएको होइन, म अलि दूरी बढाएको हुँ। मैले परिवारलाई चटक्कै छोडेको होइन त, आफ्नो दुनो सोझ्याउनलाई म टाढा गएको होइन त। तपाईको सोचाइमा म स्वार्थी भएको हुँला, तर म स्वार्थी होइन।
स्वार्थी भएको होइन म, अलि दूरी बढाएको हुँ। स्वार्थी भएको होइन म, अलि दूरी बढाएको हुँ। हुनु नहुनुको मतलब थिएन म, हुनु नहुनुको मतलब थिएन म। यसैले यो जीवन भगवानलाई चढाएको हुँ, यसैले यो जीवन भगवानलाई चढाएको हुँ। किन म संसारमा रहेँ, म परिवारसँग रहेँ, तर परिवारलाई मेरो मतलब रहेन। म हुनु नहुनुको मतलब थिएन। यसैले दुनियाँलाई त लाग्छ स्वार्थी भयो होला, तर म स्वार्थी भएको होइन, म स्वार्थी भएको होइन, मात्रै दूरी बढाएको हुँ। म हुनु नहुनुको मतलब थिएन, यसैले जीवन भगवानमा चढाएको हुँ, यसैले यो जीवन भगवानमा चढाएको हुँ। श्री कृष्णाय वयम नमः, हैन? भगवान श्री कृष्णलाई नमन गर्छु। सत्य हो। समाज सज्जन महानुभाव, अति सुन्दर पावन कथा रहेको छ, हैन? भगवान परमात्मा जगदीश्वर समक्ष जसले आफ्नो जीवन समर्पित गरिसकेको हुन्छ, उसका लागि मात्रै ईश्वर हो। तर जो भगवानको भक्त हुन्छ नि, त्यसलाई हामी अर्कै दृष्टिले हेर्ने गर्छौँ। यो त पागल पो भयो कि क्या हो, यो कामै नलाग्ने भयो, यसले स्वरूप बिगारो, आचरण बिगारो, वेशभूषा बिगारो, सबै बिगारो। समाज सज्जन महानुभाव अनि हेला गर्ने गर्छौँ कि होइन? त्यो कामको भएन यो। समाज यसरी म भन्ने गर्छु क्या पुराणमा, टुटेको हाँगाको पात झैँ हेला गर्ने नगरौँ, टुटेको हाँगाको पात झैँ हेला नगर कसैलाई, भुइँमा झरेको पातमा पनि एक थोपा जल हुन सक्छ। टुटेको हाँगाको पात झैँ हेला नगर कसैलाई, भुइँमा झरेको पातमा पनि एक थोपा जल हुन सक्छ। फुटेको सिसाको टुक्रा झैँ फ्याँक्ने नगर शब्द कसैलाई, फुटेको सिसाको टुक्रा झैँ फ्याँक्ने नगर शब्द कसैलाई, फुटेको सिसा पनि एक दिन शीश महल हुन सक्छ, फुटेको सिसा पनि एक दिन शीश महल हुन सक्छ। यसरी टुटेको हाँगाबाट पात झरो भन्दैमा त्यसलाई हेला नगर, लात्ताले नहान। त्यसमा यति सामर्थ्यता छ कि एक थोपो पानी पनि त्यसमा रहन सक्छ, त्यसले थाम्न सक्छ, त्यसमा टिक्न सक्छ। समाज महानुभाव, अर्को कुरा, फुटो सिसा फ्याँकिदियो उसलाई, फुटेको सिसालाई हेला गरेर फ्याँक्ने नगर। फुटेको सिसा जस्तै कसैलाई शब्दको सिसा फ्याँक्ने नगर, प्रहार नगर, किनकि फुटेको सिसा पनि एक दिन शीश महल बनेर सौन्दर्यताले परिपूर्ण भएको दरबार बन्न सक्छ। त्यही भएको कारणले गर्दा हेर्दा व्यक्ति साधारण पागल जस्तो देखिन्छ, तर त्यो साधारण होइन, त्यो भगवानको भक्त। आउनुहोस्, हामी पनि भगवानको भक्त बन्ने चेष्टा गरौँ एउटा भजनद्वारा। फेरि हामी पूर्व प्रसङ्गमा प्रवेश गर्नेछौँ। भागवत भगवानको, आदि भगवानको जय जय श्री राम।